नमस्कार सेवान्ने सबैमा, हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। अनि मेरो भ्लगको नाम हो सुशील गुरुङ। अनि आज म दिनको खानामा पास्ता छ मेरो खानामा, अनि चिकन ग्रेभी छ चिकनसँग। यो पास्ता चाहिँ म आज खाना चाहिँ खास चाहिँ म चिकन राइस नै खानेवाला थिएँ। अनि हाम्रो भतिजो शरदले पास्ता बनाएर पठाइदिएको रहेछ दिल्लीको हातमा। अनि आज म पास्ता नै खाँदैछु। अनि खाना चाहिँ अब मैले लिइनँ। अनि हजुरहरूलाई म यही पास्ता खाएर देखाउने छु। अनि दामी बनाउँछ, पास्ता सेफ हो। अनि भतिजोलाई, दिल्लीमेहरूलाई पनि धेरै धेरै धन्यवाद है भन्दै म खाना लिएँ। दामी बनाउँछ पास्ता चाहिँ हाम्रो भतिजोले। लिनु पर्यो साथीहरू, हेर्नु, दामी बनाउँछ, दामी भएको छ। एकदमै मिठो बनाउँछ। ल, ल, सरी। अस्ति पनि बिचराले बनाएर पठाइदिएको थियो, मजाले नै खायौँ अस्ति पनि। एकदमै दामी बनाउँछ पास्ता चाहिँ यसले। चिकन मसरुम मजाले दामी लगाएको छ। फ्लेभर टेस्ट एकदमै मिठो। अति नै मिठो बनाउँछ यसले खानाहरू चाहिँ, खानामा मतलब पास्ता चाहिँ। चिकन पनि दामी भयो, एकदम दामी दिलमेले बनाउँछ चिकन चाहिँ हाम्रो दिलमेले। एकदमै मिठो भयो, दामी। एकदमै क्रिमी छ, जुसी, दामी भएको छ। प्याजी पनि खानासँग खाने भनेर बनाएको खासै। दामी भएको चिकन पनि मिठो।
एकदमै मिठो साथीहरू, खाना चाहिँ एकदमै दामी, एकदमै टेस्टी। मजा आयो, दामी। दामी। कस्तो दामी बनाएको छ, पुरा क्रिमी। सबै मिठो भएको छ, भेज पनि त्यत्तिकै मिठो भएको छ। अति मिठो भयो। यति खाँदा म ठहरै भयो। ठुलो ठुलो पिस छ, त्यही भएर। म चाहिँ हड्डीहरू पुरा केला केला खानु मन लाग्छ साथीहरू, एकदम मन छ हड्डीहरू।
हड्डी भएको मासु मनपर्छ। म चाहिँ अब खाइसकेँ, प्याज पनि खाइसकेँ। एकदमै मिठो भयो साथीहरू, मजाले खाइदिएँ मैले। अनि हजुरहरूलाई कस्तो लाग्यो है, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अझै म राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु। यति भन्दै मेरो आजको खानाको यो मुकबाङ यहीँ नै समाप्त गर्दछु। धन्यवाद।